जीवन एक यस्तो रहस्य जसलाई हामी प्रत्येक दिन बाँचिरहेका हुन्छौँ। तर जब कसैले आत्महत्या गर्ने निर्णय लिन्छ, त्यो निर्णय सधैँ रहस्य, पीडा र गहिरो मानसिक द्वन्द्वको परिणाम हुन्छ। यो कुरा हामीले बुझ्न आवश्यक छ कि कुनै पनि व्यक्ति जब आत्महत्या गर्न नजिक पुग्छ, उसको मस्तिष्कमा के के कुरा चलिरहेका हुन्छन्, के सोचिरहेको हुन्छ ऊ? के ऊ शान्त हुन्छ कि एकदमै तनावमा? के मस्तिष्क निष्क्रिय जस्तो हुन्छ कि अत्यन्त सक्रिय? हामी आज यही जटिल, दर्दनाक तर यथार्थ विषयमा कुरा गर्दैछौँ। आत्महत्या गर्ने केही क्षण अघि मानिसको मस्तिष्कमा के चलिरहेको हुन्छ? यो विषयलाई बुझ्नको लागि हामी तीनवटा आयामबाट विश्लेषण गर्नेछौँ। पहिलो, मस्तिष्कको न्युरोलोजिकल अवस्था, विज्ञानले के भन्छ? दोस्रो, मानिसको भावनात्मक स्थिति, मनोविज्ञानले के देखाउँछ? र तेस्रो, सामाजिक सांस्कृतिक असर, समाज र सम्बन्धले उसलाई कस्तो बनाएको छ। यी सबै आयामहरू एकअर्कासँग जोडिएका छन्। आत्महत्या एक्लो निर्णय होइन, यो एक प्रक्रिया हो, कहिलेकाहीँ वर्षौँ अगाडि सुरु भएको तर अन्त्यमा केही मिनेटभित्र निर्णयमा रूपान्तरित भएको। सुरु गरौँ मस्तिष्कको अवस्थाबाट। वैज्ञानिक दृष्टिकोणले हेर्दा जब कोही आत्महत्या गर्ने निर्णयमा पुग्छ, उसको मस्तिष्कको प्रिफ्रन्टल कर्टेक्स, जुन निर्णय, नियमन र तर्क गर्ने भाग हो, त्यो अत्याधिक सक्रिय वा अत्याधिक निष्क्रिय हुन सक्छ। तनावको समयमा एमिग्डला, जुन डर र भावनात्मक प्रतिक्रिया नियन्त्रित गर्छ, त्यो एकदमै सक्रिय हुन्छ। कोर्टिसोल नामक स्ट्रेस हर्मोन अत्याधिक स्रावित हुन्छ, जसले मानिसलाई फ्लाइट अर फ्लाइट मोडमा पुर्याउँछ। तर जब कोही आत्महत्या गर्न उद्धत हुन्छ, तब उसले फ्लाइट मोडलाई पनि पार गरेर हार स्वीकार गरिसकेको अवस्था आउँछ। त्यसबेला प्रिफ्रन्टल कर्टेक्स निर्णय गर्छ कि अब यही अन्तिम विकल्प हो। अनि यो निर्णय तुरुन्तै हुँदैन, यो त लामो सोचाइ र मानसिक थकानपछि हुने निष्कर्ष हो। यो मानसिक थकानलाई डिसिजन फ्याटिग पनि भनेर भनिन्छ। जब कसैले जीवनका थुप्रै समस्याहरूसँग लडिरहन्छ, पारिवारिक हिंसा, आर्थिक समस्या, सम्बन्ध विच्छेद, मानसिक रोग, तब उसले थुप्रैचोटि आत्मविश्लेषण गर्छ, निर्णय गर्छ कि लड्ने, तर एकचोटि त्यो मन थाक्छ। अन्तत प्रिफ्रन्टल कर्टेक्सले भन्छ, अब लड्न सक्दिनँ, अब अन्त्य गर। त्यो क्षण टनल भिजन भनिने अवस्था सुरु हुन्छ। व्यक्ति केवल आफ्नो पीडालाई अन्त्य गर्ने तरिका खोज्छ। उसलाई आफ्नो परिवार, साथीभाइ, भविष्य केही देखिन्न। उसले एउटा मात्र कुरा देख्छ, दुःखको अन्त्य। र यही टनल भिजनले आत्महत्या सम्भावना बढाउँछ।
The way that fear shows up in most people's lives is in the form of anxiety, where it's no longer fear of a specific thing, it's just fear of the world. So that original fear that's meant to result in a cry for help now becomes chronic anxiety.
अहिले मनोविज्ञानको पक्षबाट हेर्न खोजौँ। Depression, bipolar disorder, post traumatic stress disorder, anxiety disorder, यी सबै मानसिक रोगहरू आत्महत्यासँग जोडिएका छन्। तर विशेष गरी डिप्रेसनको अवस्थामा मानिसको सोच, भावना र आत्मबोध गम्भीर रूपले बिग्रन्छ। यस्तो अवस्थामा मानिसलाई लाग्छ कि ऊ अनुपयोगी छ, उसको जीवनले अर्थ राख्दैन, ऊ सबैका लागि बोझ हो। यस्तो सोच कतिपय अवस्थामा इरेसनल हुन्छ, तर डिप्रेसनग्रस्त मस्तिष्कलाई तर्कभन्दा बढी पीडाको महसुस हुन्छ। अनि जब डिप्रेसन लम्बिँदै जान्छ, तब सुसाइडल आइडिएसन सुरु हुन्छ, आत्महत्या गर्ने कल्पना, योजना र सोच। तर सबै आत्महत्या गर्ने मानिस डिप्रेसिभ हुन्नन्। कतिपयले इम्पल्समा निर्णय गर्छन्, एक झट्कामा। त्यो झट्का हुन सक्छ प्रेमी प्रेमिकाले धोका दिएको, ठुलो आर्थिक नोक्सानी, सामाजिक बेइज्जती वा अचानकको तनावपूर्ण समाचार। यस्तो अवस्थामा पनि एमिग्डला अति सक्रिय भएर flight or flight mode on गर्छ, तर प्रिफ्रन्टल कर्टेक्स तत्काल निर्णय लिन सक्दैन। यस्तोमा यदि व्यक्तिसँग कपिङ मेकानिजम छैन भने ऊ आत्महत्या गर्न सक्ने जोखिममा पर्छ। त्यही कारण हो किन हामीले आत्महत्या रोक्न सुन, बोल र साथ दे जस्ता मन्त्रहरू सिक्नुपर्छ। एक व्यक्तिको लागि केवल एक फोन कल पनि जीवनदायी हुन सक्छ। अहिले सामाजिक पक्षमा जाउँ। हामी यस्तो समाजमा बाँचिरहेका छौँ जहाँ कमजोरी देखाउनु अपराध जस्तै मानिन्छ। जब कोही व्यक्ति मानसिक रूपमा कमजोर महसुस गर्छ, उसले सहयोग खोज्न सक्दैन, किनभने ऊ डराउँछ कि अरूले के भन्लान्, उसलाई पागल भन्न सक्छन्। अझ हाम्रो जस्तो समाजमा पुरुषलाई रुँदा देखिएको मन पर्दैन, महिला भए दोष दिन थालिन्छ, किन यत्रो कुरा मनमा राखेर बसिस् भनेर।
यस्तो व्यवहारले मानिसलाई अझ एक्लो बनाउँछ अनि जब मानिस एक्लिन्छ तब ऊ आफ्नै भित्रको आवाजमा मात्र बाँच्छ र त्यो आवाज प्राय नकारात्मक हुन्छ। साँच्चै भन्नुपर्दा आत्महत्या गर्ने केही मिनेट अगाडि मानिसको मस्तिष्क एउटा अति विस्फोटक यन्त्र झैँ हुन्छ। उसको याद, भावना, पछुतो, डर, शान्ति, घृणा सबै मिश्रित भएर उसलाई घेरेको हुन्छ। कतिपय अनुसन्धानहरूले देखाएका छन् कि आत्महत्या गर्नुभन्दा केही मिनेट अगाडि केही मानिस एकदम शान्त देखिन्छन्, किनभने निर्णय भइसकेको हुन्छ, अब द्वन्द्व सकिएको हुन्छ। यो शान्ति झुटो हो, खतरनाक हो। यसले भनिरहेको हुन्छ अब केही सोच्न पर्दैन, अब सबै समाप्त हुन्छ। अनि त्यसै क्षण ऊ अन्तिम कदम चाल्छ। अब विज्ञानले के भन्छ त यस्तो क्षणबारे? एक रोचक तथ्य केही आत्महत्याबाट बाँचेका व्यक्तिहरूले भनेका छन्, जुन क्षण म फर्किएँ पुलबाट त्यस क्षण म इन्स्टेन्टली पछुताएको थिएँ। यसको अर्थ के हो भने आत्महत्या गर्ने निर्णय स्थायी होइन, तर एक क्षणिक अवस्था हो। मस्तिष्क जब चरम तनावमा हुन्छ त्यति बेला गलत निर्णय गर्छ। त्यसैले यदि हामी त्यो क्षणसम्म व्यक्तिलाई रोक्न सक्यौँ भने ऊ फेरि बाँच्न सक्छ। अर्को वैज्ञानिक पक्ष, मस्तिष्कमा सेरोटोनिन, डोपामिन, नोरेपिनेफ्रिन जस्ता न्युरोट्रान्समिटरको असन्तुलन आत्महत्या प्रवृत्तिसँग जोडिएको छ। यी रसायनहरूको सन्तुलनले नै भावना, व्यवहार, निर्णय लिने शक्ति निर्धारण गर्छ। यदि कुनै कारणले यी घट्छन्, व्यक्ति डिप्रेसिभ वा आवेगपूर्ण बन्न सक्छ। यसैले धेरैजसो मानसिक रोगहरूमा औषधि दिइन्छ यिनै न्युरोट्रान्समिटरहरूलाई सन्तुलनमा राख्न। तर समस्या के भने हाम्रो समाजमा अझै पनि मानिस मनोचिकित्सक कहाँ जान लाज मान्छ। यही लाजले धेरैको ज्यान गएको छ। मानिसको मस्तिष्क आत्महत्या गर्ने क्षणभन्दा केही समय अगाडि विशुद्ध रूपमा अस्तव्यस्त हुन्छ। ऊ निर्णयमा पुगिसकेको हुन्छ, तर त्यो निर्णयको पछाडि हरेक कुरा गाह्रो छ। बाल्यकालको पीडा, असफलता, सम्बन्ध विच्छेद, आत्मगलानी, डर, निराशा। वैज्ञानिक अनुसन्धानहरूले देखाएका छन् कि आत्महत्या गर्ने 90% मानिस कुनै न कुनै मानसिक समस्याबाट ग्रस्त थिए, तर तीमध्ये धेरैजसोले कहिल्यै सहयोग खोजेनन्, किनभने उनीहरूले आफ्नो कमजोरी समाजलाई देखाउन चाहँदैनथे। अब प्रश्न उठ्छ, के यो निर्णयको क्षणलाई परिवर्तन गर्न सकिन्छ? हो, सकिन्छ। यदि त्यो व्यक्तिको नजिक कोही हुन्छ जसले केवल एक शब्द भन्छ, तिमी महत्त्वपूर्ण छौ, त्यो शब्द जीवन बदल्न सक्छ। न्युरोसाइन्सले देखाएको छ कि भावनात्मक समर्थनले मस्तिष्कको स्ट्रेस सेन्टरलाई शान्त पार्न सक्छ। केवल हात समातेर बसिदिनु पनि प्रिफ्रन्टल कर्टेक्सलाई सन्देश दिन सक्छ कि तिमी एक्लो छैनौ, अनि त्यो सन्देशले आत्महत्या रोक्न सक्छ। यसैले हामी सबैको दायित्व हो चुपचाप पीडामा रहेका मानिसहरूको बोली सुन्ने, चुपचाप रोइरहेका आँखाहरू पढ्ने। आत्महत्या गर्नु अगाडि मानिसले धेरैचोटि सङ्केत दिन्छ, तर हामी कहिल्यै बुझ्दैनौँ। ऊ बोल्न छाड्छ, रुचि हराउँछ, भविष्यको योजना बनाउँदैन, अनि जब ऊ अचानक एकदम शान्त हुन्छ त्यो खतराको सङ्केत हो। अन्तत आत्महत्या गर्ने निर्णय कहिल्यै सजिलो हुँदैन। त्यो एउटा अन्तिम बिन्दु हो जहाँ पुगेपछि व्यक्ति ठान्छ कि ऊ अब बच्न सक्दैन। तर विज्ञान, मनोविज्ञान र मानवीय सम्बन्धले देखाउँछ त्यो क्षण परिवर्तन हुन सक्छ। आत्महत्या एक समाधान होइन, त्यो त केवल दर्दको अस्थायी अन्त्य हो, स्थायी समस्याको होइन। जीवनमा हरेक समस्याको समाधान हुन्छ, केवल बोल्न जरुरी छ अनि सुनिदिने कोही चाहिन्छ। अन्त्यमा यदि तपाईँ वा तपाईँको नजिक कोही आत्महत्याको विचारमा हुनुहुन्छ भने कृपया चुप नबस्नुहोस्, सहयोग खोज्नुहोस्। जीवन एकचोटि पाइन्छ, त्यसलाई आत्महत्या होइन आशाले हेर्न सिकौँ। अनि हामी सबैलाई यो पनि सम्झन जरुरी छ कि हामी कसैका लागि जीवनको कारण बन्न सक्छौँ। केवल तिमी सुन्दर छौ, तिमी महत्त्वपूर्ण छौ, तिमी एक्लो छैनौ भन्ने शब्दले कोहीको आत्महत्या रोकिन सक्छ।
It's no longer about anything specific. It's just
त्यसैले बोलौँ, सुनौँ, साथ दिउँ, किनभने मस्तिष्कको त्यो अन्तिम क्षण यदि परिवर्तन भयो भने जीवन फेरि सुनो हुन सक्छ। यदि हजुरहरूलाई हाम्रो भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्टमा आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र साथै यस्तै अन्य भिडियोहरू हेर्नको लागि हाम्रो च्यानल अनटोल्ड ट्रुथलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।